मेला लागिरहेको छ, बजार लागेको छ, किनमेल गर्नेहरूको घुइँचो छ। तपाईँ हामी देख्न सक्छौँ यसरी ठुलो भिड लागेको छ। यो मातातीर्थ मेलामा बजार खुलेको छ, अस्थायी बजार, दोकान खोलिएको छ, किनमेल गर्नेहरूको घुइँचो छ। र यो तीर्थस्थल मातातीर्थ मेला भ्रमण गरेर विभिन्न पूजाको सामग्रीहरूको लागि खरिद बिक्री चलिरहेछ। यता भजन मण्डली रहेछ, स्वास्थ्य शिविर पनि रहेछ। तपाईँ हामी देख्न सक्छौँ भने ज्योतिष विज्ञहरूको उपस्थिति देख्न सकिन्छ, विभिन्न ग्रह गोचरहरू हेर्न सकिन्छ। यो क्षेत्रमा यसरी मेला लागिरहेछ, तपाईँ हामी देख्न सक्छौँ। विभिन्न स्थलहरू राखिएको छ भने हामी चाहिँ यता जाउँ। हामी प्रवेशद्वार, मुख्य प्रवेशद्वारमा हामी जानै बाँकी छ। मातातीर्थ तीर्थस्थल अगाडिको दृश्यहरू हामी भ्रमण गरौँ, भिजिट गरौँ। त्यस पछाडि हामी मातातीर्थको दर्शन गर्नको लागि इन्ट्री हुन्छौँ। र यस्तो छ मातातीर्थ तीर्थस्थल अगाडिको दृश्य यस्तो किसिमको छ है साथीहरू। मातातीर्थ तीर्थस्थल अगाडि रहेको छ भने तीर्थस्थल अगाडि यसरी भव्य बजार मेला लागिरहेको छ। बजार मेला चाहिँ सभ्य भव्य रूपमा अगाडि बढेको देख्न सकिन्छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ मातातीर्थ मेला यस्तो किसिमको लागिरहेको छ साथीहरू। र यता तलतिर बस स्टप रहेको छ र यो मातातीर्थ आउनको लागि चाहिँ बस यहीँसम्म आउँछ। कलङ्की भएर काठमाडौँ भएर कलङ्की रिङ रोड चक्रपथ हुँदै पनि हामी यो स्थानमा आइपुग्न सक्छौँ। र पब्लिक भेहिकल आउने गर्छ भने आफ्नो सवारी साधन लिएर त आउन सकिहालिन्छ, त्यो कुरा भनिराख्ने कुरो पनि आएन। र ठ्याक्कै हामी मातातीर्थ आउनको लागि चाहिँ हामी कलङ्कीबाट आउन सक्छौँ। र यस्तो छ, अगाडिको हाइवे हो। यो हाइवेमा यस्तो भव्य मेला लागिरहेछ। हेर्नुहोस् त मान्छेको भिड तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ भिड, यो सडक हो, मेन सडक। यो सडक भएर हामी चन्द्रगिरीतर्फको देउराली भन्ज्याङतर्फ पनि पुग्न सक्छौँ। र यो सडक भएर हामी दायाँ बायाँ हेर्दै अवलोकन गर्दै मकवानपुरतर्फ पनि पुग्न सक्छौँ। र यस्तो छ, भव्य मेला लागिरहेको छ। र यसरी म अगाडि बढेँ, ठ्याक्कै यो माथितिर गैरी गाउँ रहेको छ। मातातीर्थ तीर्थस्थल भएर माथितिर गैरी गाउँ रहेको छ भने हामी यसरी अगाडि बढ्यौँ भने यो मातातीर्थ तीर्थस्थल हामी पुग्न सक्छौँ। ल यस्तो छ, यहाँ अगाडिको दृश्यहरू हामी यसरी अवलोकन गर्न सक्छौँ। यस्तो छ अगाडिको दृश्यहरू, पूजापाठहरू चलिरहेको छ। अब यो रातमा अझ यहाँ ठुलो मेला लाग्छ भनिएको छ। रातभर स्नान गर्नेहरूको भिड लाग्छ भनिएको छ। ल साथीहरू, यसरी म प्रवेश गर्दैछु, अगाडि जाँदैछु। यस्तो छ।
बा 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 बा।
अब यस्तो बनाउनु हो माटो।
ल यस्तो छ, हामी ठ्याक्कै मुख्य गेटमा हामी पुग्ने लायक अवस्था छ भने यो नेसनल हेरिटेज राष्ट्रिय सम्पदा, नेपालको प्रमुख सम्पदा अगाडि छौँ। हामी अगाडि प्रवेश गर्दैछौँ, हामी इन्ट्री भयौँ। मातातीर्थ मुख्य तीर्थस्थल अगाडि हामी प्रवेश गऱ्यौँ है त। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ कुण्डभरि भराउ छ।
यो स्थान आमा हुनेहरूको लागि पनि आमा नहुनेहरूको लागि पनि श्रद्धा गर्ने ठाउँ भनिएको छ भने एउटा यो माता तीर्थको विषयमा एउटा किंवदन्ती छ है साथीहरू।
तपाईँ जहाँ भए पनि तपाईँको छोरा सुदन श्रेष्ठ यस पाठ बसेको ठाउँमा आइरहनु भएको छ। तपाईँ जहाँ भए पनि यता आइदिनु होला।
मैले सुनेअनुसार चाहिँ यो मातातिर्थ मेला किन लाग्छ भन्ने कुरा चाहिँ पहिले परापूर्वकालमा एउटा गोठालाले रोटी खान लागेको, रोटी पकाएर खान लागेको अवस्थामा चाहिँ एउटा कुण्डतिर आँखा गएछ।
रुद्र सुनुवारले दिलमाया सुनुवारको नाममा 125 दान गर्नुभयो, उहाँलाई पनि भोलि भोलि धन्यवाद। झापा निवासी बाबा चामलिङले हिरामाया चामलिङको नाममा 105 दान गर्नुभयो, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
कुण्डमा जाँदाखेरि सँगै रहेको कुण्डमा देख्दा आमालाई देख्नु भएछ, मृत आत्मा चाहिँ छाया परेर आउनुभएछ र आमालाई लगेर घर नगई नजाने भनेर ढिपी गरेछन् गोठालाले। तर आमाले चाहिँ म यस्तै औँसी वैशाखको औँसीमा सधैँ आउँछु, हरेक वर्ष
गोर्खा निवासी सीता गुरुङजीले आफ्नी माता खबर कुमारी गुरुङको नाममा 205 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। सिरा भगवानको निवासी जगदीश प्रसाद यादवले आफ्नी माता बिन्ती देवी यादवको नाममा 150 सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
वैशाखको औँसीमा आउनु होला र सबै छोरा छोरीहरूलाई भेट दिनेछु भनेको हुनाले आमालाई चाहिँ छोडेर चाहिँ छोरा घर फर्केछ भन्ने एउटा किंवदन्ती छ।
निवासी कमल खत्रीजीले उहाँकी माता सुशीला देवी बस्नेतको नाममा 105 सहयोग गर्नुभएको
यसरी नुहाउने गरिन्छ। हेर्नुहोस्, तपाईँ पनि देख्न सक्छौँ, यसरी धारा देख्न सकिन्छ भने यो धारामा नुहाउँदाखेरि चाहिँ फल मिल्छ, आमाको इच्छा पुरा हुन्छ, आमालाई श्रद्धा गरेको ठानिन्छ, मानिन्छ भनिएको छ है।
दाङ निवासी दाङ तुलसीपुर निवासी वीरबहादुर खत्रीले आफ्नी माता भिनु देवी खत्रीको नाममा 205 दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
त्यसैले यसरी यो मातातिर्थ कुण्डमा आएर धारामा यसरी नुहाइन्छ।
गोर्खा निवासी कमला गुरुङले आफ्नी माता कन्काई गुरुङको नाममा 510 दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद।
ल दर्शकबिन साथीहरू, त्यसैले मैले पनि आमाको सम्झनामा यसरी पानी अक्षताएँ, पानी यसरी हामी अक्षतौँ, यो आमाको श्रद्धा भक्ति गरौँ भन्दै यसरी म अन्को मार्दैछु। र यस्तो छ कुण्ड, तपाईँ देख्न सक्छ कुण्डमा पूजापाठ गरिएको छ, फलफुलहरू चढाइएको छ। ल हेर्नुहोस् त, यसरी यो कुण्डमा यसरी फलफुल फुलहरू चढाइएको अवस्था छ, फुल पैसाहरू चढाइन्छ।
चन्द्रमान मगर दिप्सिका साहु लामाले आमा नन्दमाया राणा, आमा हरिमाया राणा, आमा रणमाया राणाको नाममा 1150 दिनुभएको छ।
तपाईँ देख्न सक्छौँ पैसाहरू पनि हामी फालेको देख्छौँ। यसरी फुलहरू, फलफुलहरू, पैसाहरू चढाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
लेखक हिमा ठकुरीजीले आफ्नी माता मैया ठकुरीको नाममा 505 दिनुभएको छ, उहाँलाई पनि
ल राम्रो ठिमाएर हेर्नुहोस्, पैसाहरू फालिएको छ, चढाइएको छ भनौँ न, चढाइएको दृश्य हामी देख्न सक्छौँ। पैसाहरू चढाइएको छ, फलफुलहरू चढाइएको छ यो कुण्डमा।
धन्यवाद।
यो मातातिर्थ कुण्डमा यसरी फलफुल पैसाहरू चढाइएको दृश्य हामी देख्न सक्छौँ।
काठमाडौँ निवासी दिलमाया दिनेश थापाजीले उहाँकी माता दिलमाया राणाको नाममा 505 दान गर्नुभएको छ।
आमाको श्रद्धा भक्ति गर्ने ठाउँ, मृतक आत्माको पनि यसरी मान सम्मान गरिन्छ भने र जीवित आमाहरूको लागि पनि सम्मान स्वरूप यहाँ पूजापाठ गरिन्छ।
पाँचखाल 1 निवासी अष्टबहादुर तामाङजीले आमा कान्छी र सासू कान्छी तामाङको नाममा 205 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि शुभ होस्, शान्ति होस्।
साथीहरू यसरी हेर्नुहोस् त, जताततै पूजापाठ गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी यता पनि पूजापाठ गरिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ।
काठमाडौँ निवासी सौरु राईले
यता पार्टीभित्र पनि यसरी पूजापाठ गरिँदैछ।
छोरा आकट राईको नाममा 130 दिनुभएको छ, उहाँलाई सफल होस्।
यस्तो किसिमको पूजापाठ गरिरहेको दृश्य हामी देख्न सक्छौँ। हामी अझै एक फन्को लगाउँ माथिबाट। यस्तो छ माता तीर्थस्थलमा
कोशी निवासी कमला भुजेलले उहाँकी माता कान्छीको नाममा 350 सहयोग गर्नुभएको छ, शुभ होस्।
यो वर्षको 2083 सालको मातातिर्थ मेला यसरी लागिरहेको छ, धुमधामका साथ मेला लागिरहेको छ। अगाडि भजन मण्डली रहेछ
बाबा गोपीनाथ श्रेष्ठ, तपाईँ जहाँ भए पनि तपाईँको छोरा सुदन श्रेष्ठ यस खास बलेरो ठाउँमा बसिरहनु भएको छ, जसरी भए पनि यहाँ आइदिनु होला।
र यहाँ माथि निकै रमाइलो ऐतिहासिक पौराणिक यो हिन्दू बौद्ध धर्मावलम्बीहरूको महान चाड हामी देख्न सक्छौँ।
गोपीलाल श्रेष्ठ, तपाईँको छोरा सुदन श्रेष्ठ यस
ल यसरी चढाउने स्थान देख्न सकिन्छ।
गुर्जुधारा निवासी
यसरी आमाको सम्मान गरिन्छ।
मङ्गलमाया नाममा 100
विभिन्न कपडाहरू, फलफुलहरू, पैसा चढाएर त्यसरी सम्मान गरिन्छ र आमाको सम्मान गरौँ।
सिन्धुपाल्चोक निवासी उनी
दृश्य हामी भने
तामाङ नुर्बु लामा ज्यामिनी सासामा ज्यामिनी तामाङको नाममा 300 दान गर्नुभएछ, उहाँले सफल होस्, शुभ होस्।
अझै उतापट्टि हेल्प डेस्क रहेछ।
भजन मण्डली
मिलन चोक कपन निवासी जयन्ती देवी खरेलजीले उहाँकी माता पुनर्देवी उप्रेतीको नाममा 105 दिनुभएको छ, उहाँलाई सफल होस्, शुभ होस्।
ल यसरी पूजापाठ गरिँदैछ। यो अग्नि जलन यसरी गरिँदैछ।
काठमाडौँ निवासी सरू राईले छोरा आक्रम राईको नाममा 250 सहयोग गर्नुभएको छ, उहाँलाई सफल होस्, शुभ होस्।
ल यसरी दिनभरि रातभरि यसरी आमाको श्रद्धाको लागि, जीवित आमा र देवासन भएको आमाहरूको लागि श्रद्धा गरिन्छ, पूजा गरिन्छ, मान प्रतिष्ठा यसरी
सिन्धुपाल्चोक निवासी सञ्जय माया तामाङजीले आमाको नाममा 250 दिनुभएको छ, उहाँलाई सफल होस्, शुभ होस्।
अभिव्यक्त गरिन्छ। धारामा यसरी नुहाएर यसरी स्नान गरेर आमाको सम्मान गरिन्छ। मेलामा यसरी तपाईँ हामी देख्न सक्छौँ, यो पुरै चौरमा यसरी बजार लागेको छ, सँगसँगै नाचगान पनि रहेछ। यता चाहिँ भजन गीत रहेछ।
ल्याउन बाँकी छ, ल्याउन बाँकी छ नरङसेको
यसरी गीत भजनहरू पनि चलिरहेको छ यो मेलामा, तपाईँहरूले देख्न सक्छौँ। यतापट्टि पनि दोहोरी चलिरहेको छ। ल यसरी ठाउँ ठाउँमा गीत भजनहरू चलिरहेको छ। हामी हेर्दै अगाडि बढ्दैछौँ, अगाडिको अवलोकन गरौँ ठाउँ ठाउँको। ल यसरी जान्छौँ हामी। थुप्रै ग्रुप ग्रुप रहेछ, झुन्ड झुन्ड नाच गानहरू पनि चल्दैछ। हामी हेर्दैछौँ, अगाडि बढ्दैछौँ। यता अगाडि पनि हामी देख्न सक्छौँ, यता पनि यस्तो रहेछ, यता पनि रहेछ छोरीचेलीहरू बसेर गीतहरू गाउनु हुँदैछ भने यतापट्टि पनि जाउँ। ल हामी यसरी जान्छौँ। यता दीप जलन भइरहेछ, साँच्चीकै रमाइलो छ, तपाईँ पनि देख्न सक्छौँ। रमाइलो कार्यक्रम पनि हामी देख्न सक्छौँ है त साथीहरू। ल यसरी यस्तो छ, जताततै यो पूजापाठ चलिरहेको छ, खाने बस्ने कार्यक्रम पनि रहेछ, तपाईँ पनि देख्न सक्छौँ। आजको दिन यस्तो देख्न सकिन्छ, यता जताततै दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूको देख्न सकिन्छ। ल यता सबैजना गीत गाउनुहुँदैछ। ल म यसरी अवलोकन गर्दै अगाडि बढ्दैछु है। यहाँ पनि दाजुहरूको चलिरहेको छ। ल यता सकियो, यस्तो कार्यक्रम चलिरहेको छ। यता तलतिर पनि जाउँ है। उहाँहरू चाहिँ गाउँदै गाउँदै जानुहुँदैछ। ल हेर्नुहोस्,
सेमजाम
ल यसरी मातातिर्थ मेला तीर्थस्थल हामी देख्न सक्छौँ। ठुलो मेला लागिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हजारौँ लाखौँ देख्न सकिन्छ। यो ठुलो फैलिएको स्थान छ भने यो जङ्गलदेखि माथि गाउँ बस्ती पाखा भित्ता सबैतिर गीत गुन्जिरहेको देख्न सकिन्छ भने कतै नुहाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ, कतै किनमेलको दृश्यहरू पनि देख्न सक्छौँ, कतै कतै पूजापाठ पनि गरिरहेको दृश्य देख्न सक्छौँ। यो नेसनल हेरिटेज नेपालको कल्चर हामी अवलोकन भिजिट गऱ्यौँ भनेदेखि ल हेर्नुहोस् त, जताततै यस्तो किसिमको यो मेला लागिरहेको छ। खाजा नास्ता खाने ठाउँहरू जताततै छ। तपाईँ कस्तो खालको खानुहुन्छ? फलफुल खानुहुन्छ कि चिया नास्ता गर्नुहुन्छ कि रोटी आलु खाजा नास्ता खानुहुन्छ कि जस्तो पनि पाउन सकिन्छ आजको दिन। ल हेर्नुहोस्, यस्तो भिडभाड चलिरहेछ, यस्तो भिडभाड चलिरहेछ। तपाईँ देख्न सक्छ जताततै गाउँ बस्ती बजार बस्ती ढाकेको छ आज जनसमूहले। तपाईँ देख्न सक्छौँ यस्तो किसिमको। ल हेर्नुहोस् त, उपस्थिति यस्तो किसिमको छ। झन् तलतिरको झनै बढी उपस्थिति छ। मासतिर पातलो छ भने तलतिर बाक्लो बजार बस्ती जनसहभागिता पनि बाक्लो देखिन्छ। ल हेर्नुहोस् त, यस्तो बाक्लो उपस्थिति छ। जताततै तपाईँले देख्न सक्छौँ। भुइँमा खुट्टा राख्ने ठाउँ छैन। म अगाडि बढिरहेको छु। तपाईँ हामी हेरौँ, अवलोकन गरौँ, भिजिट गरौँ के कस्तो तीर्थ मातातिर्थ मेला कसरी आजको मेला सम्पन्न भयो भन्ने कुरा चाहिँ 2083 सालको सम्झना रहोस्। तपाईँ हाम्रो यसरी सधैँ भेट होस्। आमाको श्रद्धा गरौँ, भक्ति गरौँ, आमाको मान गरौँ। आमालाई शुभकामना छ, आमाको जय जय होस्। ल यस्तो छ, आमाको साथसाथै सम्पूर्ण देशवासीको जय जय होस्। ल यस्तो छ, तपाईँहरूले देख्न सक्छौँ यो मातातिर्थ मेला यस्तो किसिमको भव्य सभ्य सम्पन्न हुँदैछ। ल हेर्नुहोस् त, आउने क्रम जारी छ। ल जाने भन्दा आउने बढी छ अझै पनि तपाईँहरूले देख्न सक्छ। म मेला अगाडि छु, मेलाभन्दा धेरै तल आइसकेको छु। मेला एक्जिट भएर मेला हेरिसकेर म फर्किरहेको दृश्य तपाईँहरूले देख्न सक्छ। ल हेर्नुहोस् त, फर्किँदा झनै ठुलो भिड देख्न सकिन्छ। यस्तो भिड छ। यो मातातीर्थ तीर्थस्थल आउने दाजुभाइ दिदीबहिनीहरूको भिड हो यो। ल हेर्नुहोस्, यस्तो छ। हामी अवलोकन गर्दै हामी बाहिरिँदैछौँ, घर जाँदैछौँ। ल यस्तो छ, हेर्नुहोस् है। तपाईँहरूलाई म देखाउँदै गएँ, अगाडि जाँदैछु, कस्तो छ अझै कस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त, लाखौँ सङ्ख्यामा मातातिर्थ मेला भर्न आउनुभएको दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति यस्तो छ। मातातिर्थ मेलामा मेला यसरी लागिरहेको छ, भव्य सभ्य मेला लागिरहेछ, तपाईँ पनि देख्न सक्छौँ। र यता तलतिर पनि मेला खेलकुदहरू भइरहेछ। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ है त। मेला यसरी लागिरहेको छ, धमाधम मेला लागिरहेको छ, हामी भिजिट गर्न सक्छौँ। 2083 सालको मातातिर्थ मेला यसरी लागिरहेछ। ल खानेकुराहरू, ल मिष्टान्न भोजन लिन सकिन्छ भने खेल यता अगाडि भइरहेको छ, हामी अवलोकन गरौँ। ल दर्शकवृन्द साथीहरू, यो सम्पूर्ण मातातिर्थ मेलामा खेलहरू देखाउनुको सम्पूर्ण दृश्यावलोकन गराउनुको अर्थ चाहिँ मेरो उद्देश्य भनेको 2083 सालको चाहिँ मातातिर्थ मेला यसरी सम्पन्न भयो। अब 84 सालको मातातिर्थ मेला कस्तो हुन्छ, यो भन्दा ठुलो हुन्छ वा सानो हुन्छ, कस्तो भव्य सभ्य कस्तो हुन्छ हेरौँ, कम्पेयर गरौँ। ल यसपालिको 2083 सालको मातातिर्थ मेला चाहिँ यसरी लागिरहेको छ। 2083 सालको मेला कसरी लागेको छ ल हेर्नुहोस्, यहाँ भव्य मेला लागिरहेछ, नाचगान पनि भइरहेछ। ल देख्न सकिन्छ यसरी, ल हेर्नुभयो, यस्तो मेला रह्यो 83 सालको मेला। यता हेर्नुहोस् त, आमाहरू यसरी आउनु भएको छ। मातातिर्थ मेला यसरी भव्य लागिरहेको छ, यस्तो नाचगान देख्न सकिन्छ।
जुवारी जस्तो नाचगान यसरी गाउनुहुँदैछ। ल छोरी चेलीहरू यसरी गाउनुहुँदैछ, नाचगान गाउनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। पालै पालो गाउनुहुँदैछ। उतापट्टिको छोरी चेलीले गाउनुहुँदैछ, त्यस पछाडि यताको छोरी चेलीले गाउनुहुन्छ। ल यस्तो किसिमको नाचगान देख्न सकिन्छ। ल तपाईँ हामी यसरी यो मातातीर्थ मेलामा यसरी मनोरञ्जन आमाको सम्झनामा नाचगान भइरहेछ। 2083 सालको मातातीर्थ मेला यसरी सम्पन्न भयो। याद रहोस्, सम्झना रहोस्। फेरि अर्को वर्ष 2084 सालको मातातीर्थ मेला यसरी नै भर्न पाऊँ। मातातीर्थ मेला यसरी लाग्दैछ। ल हेर्नुहोस् मातातीर्थ मेला। ल हेर्नु, मातातीर्थ मेला धुमधामका साथ लागिरहेछ। मातातीर्थ मेलामा नाचगान देख्न सक्छौँ। यतातिर पनि छ, झुन्ड झुन्ड ठाउँ ठाउँमा नाचगान भइरहेछ।
लु है।
ल यस्तो छ रमाइलो कार्यक्रम। मातातीर्थ मेला 2083 सालको मातातीर्थ मेला यस्तो भयो। ल यता पनि छ, यता पनि नाचगान चलिरहेछ। यस्तो छ मातातीर्थ मेला कार्यक्रम। ल हेर्नुहोस्, मातातीर्थमा हामी छौँ। यता पनि नाचगान चलिरहेको छ। यता पनि हामीहरू मादल ठोक्दैछौँ, मादल बजाएर नाचगान चलिरहेको छ। रमाइलो छ मातातीर्थ मेला। यसरी धुमधामका साथ मेला लागेको दृश्य देख्न सक्छौँ भने रमाइलो छ। वैशाखको यो औँसीमा मेला लाग्छ मातातीर्थमा। प्रत्येक वर्ष वैशाखको औँसीमा लाग्ने मातातीर्थ मेला यस्तो नाचगानका साथ सम्पन्न हुँदछ।
आँखा सन्काउ तिमीले, आँखा सन्काउ तिमीले, ढाडे आउँछ खुसुक। सल्लाहको आँखा सन्काउ तिमीले, आँखा सन्काउ तिमीले।
मातातीर्थ मेला परिसरभित्र भन्दा बाटोमा सडकमा चाहिँ ठुलो मेला लागेको देखियो। यो मातातीर्थ जाने मन्दिरतर्फ अगाडि बढेको दृश्य देख्न सकिन्छ। यस्तो किसिमको भिड देख्न सकिन्छ। ल हेर्नुहोस् त, मातातीर्थ मेला जाने आउनेको भिड तपाईँ देख्न सक्छौँ। यस्तो किसिमको भिड छ। मातातीर्थ आउने जानेको भिड तपाईँ देख्न सक्छौँ भने मातातीर्थ परिसरभित्र भन्दा बाहिर चाहिँ ठुलो मेला लागिरहेको छ। किनमेल गर्नेको भिड देख्न सकिन्छ। बजार बस्ती यसरी दोकान राखिएको छ अस्थायी रूपमा। किनमेल गर्नेको घुइँचो र मातातीर्थ मेला भ्रमण गर्न आउने दाजुभाइ दिदीबहिनीहरूको भिड प्रशस्त देख्न सकिन्छ। मातातीर्थ तीर्थस्थलमा भन्दा मातातीर्थ स्थल जाने आउने सडकहरूमा यस्तो किसिमको देख्न सकिन्छ। ल उहाँको मोबाइल हराएर कहाँ हरायो, कस्तो मोबाइल थियो? स्यामसुङ। ल कसैलाई पाउनु भयो भने दिनु होला। ल उहाँ पुलिसलाई रिपोर्ट गर्नुहोस् न। ल हेर्नुहोस् त कहाँ हरायो, उहाँ नानीको मोबाइल हरायो रे। ल यस्तो छ, यस्तो भिड देख्न सकिन्छ, यस्तो भिड देख्न सकिन्छ। ल हेर्नुहोस् त, मातातीर्थ मेला आउने जानेको भिड।
हो सही भने अङ्कल।
ल हेर्नुहोस् त, मेला यस्तो लागिरहेको छ। यो मेला तपाईँ पनि देख्न सक्छौँ। यो मातातीर्थ चन्द्रगिरी नगरपालिका क्षेत्रको यो स्थानमा यस्तो भिड देख्न सकिन्छ। जताततै भिड। हेर्नुहोस् त, बाटैभरि भिड छ। म फर्किरहेको छु मातातीर्थ परिसर मेला अवलोकन गर्दै म फर्किरहेको दृश्य हो। फर्किँदा तपाईँ हामी यस्तो किसिमको दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको मेला लागिरहेको छ। यो मेला जहाँसम्म लाग्छ मातातीर्थ परिसरदेखि यो बलम्बुसम्मै यस्तो किसिमको भिड होला जस्तो अनुमान गर्न सक्छौँ, किनभने हामी निकै तल आइसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छ, यस्तो बजार बस्ती देख्न सक्छ। हेर्नुहोस् त, बजार बस्ती अगाडि पनि यसरी भिड देख्न सकिन्छ। दर्शकवृन्द साथीहरू, हामी मातातीर्थ मेला भरेर फर्किँदै गर्दा आधी घन्टाभन्दा बढी म हिँडेर निकै तल झरिसकेको अवस्था छ। तथापि भिड अझै पनि बढी नै छ। भिड केही पातलो देख्न सकिन्छ भने यो भिड अझै छ। बजार यस्तो लागेको छ, तपाईँ हामी देख्न सक्छौँ। बाटैभरि बजार खुलेको छ। र एउटा कुरो चाहिँ तपाईँहरूलाई भन्न चाहे, यो स्थानमा आउँदाखेरि चाहिँ आफ्नो सवारी साधनबाट ल्याउन आउन जान कठिन छ, भिड छ भने पब्लिक भेहिकल पनि चलेको अवस्था छैन। मान्छेको भिड जामले गर्दा यहाँ पब्लिक भेहिकल चलेको छैन। अन्य समयमा यो स्थानमा आउँदाखेरि चाहिँ पब्लिक भेहिकल चल्ने गर्छ र हामी रिङ रोड चक्रपथ कलङ्की हुँदै हामी मातातीर्थ बस पार्कसम्म हामी आउन सक्छौँ पब्लिक भेहिकल चढेर भने। आज चाहिँ यो बाबा चोकभन्दा यहाँ तल हामी आइसकेको छौँ। अब तपाईँ हामी देख्न सक्छौँ पिसिपिडी नजिकै छौँ हामी। यो स्थान अगाडि भनिएको छ हस्तिनापुर भनिएको छ। अब पौराणिक चन्द्रगिरी नगर पिसिपिडी पालिका वडा नम्बर 5 को यहाँ गेट पनि देख्न सकिन्छ। हस्तिनापुर पिपुल्चा काठमाडौँ भनिएको छ।
टिसिपिडीको अगाडिको गेट देख्न सकिन्छ भने हामी चाहिँ तलतिरै जाँदैछौँ। दर्शकवृन्द साथीहरू, यो स्थानमा आउँदै गर्दा तपाईँहरूलाई मैले के भन्न चाहेँ भने मातातिर्थ मेला आउँदाखेरि यसरी पब्लिक भेहिकल पनि नचल्ने गर्छ। मान्छेको भिडभाड असाध्यै छ भने सवारी साधनबाट आउन कठिन छ। पैदल यात्रा गरेर आउने जाने क्रम यसरी जारी छ भने तपाईँ देख्न सक्छौँ। मातातिर्थ मेला भर्न आउँदा कसरी आउने कसरी जाने भन्ने कुरो पनि यहाँहरूको जिज्ञासा कौतूहलता यो भिडियोले पक्कै पनि मेटायो होला। यो साल मात्र नभई अर्को साल आउँदा पनि तपाईँहरू कसरी आउने जाने भन्ने कुरो चाहिँ जानकारी प्राप्त भयो नै होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।